नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र म रहेको छु अदिति र मसँग यहाँ अहिले दुईजना एकदम ह्यान्डसम मान्छेहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। धेरै भूमिका नबाँधौँ किनभने यहाँ त्यस्तो त्यस्तो नै सिचुएसन रहेको छ। मसँग हुनुहुन्छ मिस्टर नेपाल 2014 सुरज चिलवालजी र साथसाथै मिस्टर नेपाल 2016 गणेश अग्रवालजी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। मिस्टर नेपाल र मिस्टर नेपालको बिचमा छु आज म। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद।
के छ हालखबर यहाँहरूको?
एकदम ठिक छ।
यहाँको
सब ठिकठाक फिटफाट।
कस्तो भइरहेछ, कस्तो गइरहेछ दिनहरू सुनौ न। कस्तो यो मिस्टर नेपालको जर्नी अब यहाँहरूको त सकिसकेको छ या भइरहेछ, के भइरहेछ त्यहाँबाट स्टार्ट गर्न चाहेँ मैले यहाँबाट।
ओके, मिस्टर नेपालको विनर भइसकेपछि आफ्नो ग्रुमिङको कुराहरू भयो, अब यो फिल्डमा कसरी अगाडि बढ्ने कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढिराखेको छ र आज जुन हामीले प्रेस मिट गऱ्यौँ मिस्टर नेपाल 2018 को लागि, यसकै होमवर्क र अब यसलाई टु the next level कसरी पुर्याउने भनेर नै हामी होमवर्क गरिरहेको छौँ।
यहाँको कस्तो भइरहेछ गणेशजीको?
अब जर्नी त अब जन्मेदेखि सुरु भयो, नमर्ने जेलसम्म कन्टिन्यू हुन्छ है। अब स्पेसली मिस्टर नेपाल भन्दाखेरि अब 2018मा अब हाम्रो अक्षयजी चाहिँ मिस्टर वर्ल्डमा जाँदै हुनुहुन्छ होइन। त्यसको लागि अब हामीले कसरी ग्रुमिङ गर्ने, के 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 रिक्वायरमेन्टहरू चाहिन्छ, त्यसको लागि हामीले वर्कसप भइरहेछ। अब पर्सनल्ली अब आफ्नो आफ्टर मिस्टर नेपाल र बिफोर मिस्टर नेपाल भन्दाखेरि चाहिँ अब पहिला अब त्यही एउटा नर्मल्ली एउटा पब्लिकमा चाहिँ गणेश अग्रवाल भनेर चिनिन्थ्यो भने अहिले चाहिँ अब मिस्टर नेपाल 2016को गणेश नेपाल भनेर चिनिन्छ। त्यसले गर्दाखेरि एउटा बिफोर डक्टर र आफ्टर डक्टर भने जस्तै अब मिस्टर नेपाल र त्यो हिसाबले एउटा ट्याग छ भनौँ न, एउटा त्यो हिसाब त्यति हो।
जस्तो लाइफ जसरी नर्मल थियो त्यो नर्मल भइ नै रहेछ, खालि नाममा मात्रै चेन्ज आएको हो कि जिम्मेवारीमा पनि चेन्ज आएको हो?
अभियसली जिम्मेवारी, नामको अर्थ जिम्मेवारी हो होइन। जस्तै एउटा डक्टर थपिन्छ भने उसको नाम मात्र होइन नि त, उसले उसको कार्यविधिहरू कार्यहरूमा चेन्ज भएको जस्तै अब मिस्टर नेपाल भइसक्यो भने जिम्मेवारी पनि हुन्छ, एउटा आफ्नो सोसाइटीलाई हेर्ने जिम्मेवारी, आफ्नो अब त्योभन्दा माथिको हेरौँ भने आफ्नो राष्ट्रलाई हेर्ने जिम्मेवारी हो होइन, अनि अब परिवारलाई हेर्ने जिम्मेवारी त छँदैछ।
यहाँको के छ, त्यो नाम मात्रै चेन्ज भयो कि जिम्मेवारी पनि चेन्ज भएको छ यहाँको?
एब्सोल्युटली, मिस्टर नेपाल भनिसकेपछि मिस्टर नेपाल टाइटल आफैले जनाउँछ कि यो मिस्टर नेपाल भनेको चाहिँ नेपालभरिकै नै युथहरूको रिप्रेजेन्टेटिभ हो। र जहाँसम्म कुरा आउँछ मिस्टर वर्ल्डको कुरा गर्दाखेरि मिस्टर नेपाल 2016 हाम्रो गणेश अग्रवालले रिप्रेजेन्ट गर्नुभयो र कुरा चाहिँ मिस्टर नेपाल 2005 देखि नै भएको थियो होइन। र आफूलाई ग्रुमिङ गराउने कुराहरू भयो अनि अरू पब्लिकले चाहिँ मिस्टर नेपाल भनेको के हो र भनेर मिस्टर नेपालको विनरहरूलाई वाच गरिराख्ने हुँदाखेरि आफूलाई एनी टाइम ग्रुमिङ गराइराख्नुपर्ने, अपडेट भइराख्नुपर्ने र यो लगायत फेसन सोजहरू होइन, इन्टरनेसनल एरिनामा के भइरहेछ त्यो लगायत म पनि यो कुनै इन्टरनेसनल पेजेन्टको लागि चाहिँ अहिले तयारीमा लागिरहेको छु।
कुनै भन्नुभयो, कुन भनेर चाहिँ भन्न मिल्छ कि मिल्दैन?
अनि त्यसको चाहिँ फ्रेन्चाइजीको कुरा हाम्रो एक्सपोज नेपालबाट अगाडि बढिरहेको छ, त्यो अहिले चाहिँ एग्रिमेन्ट नभइसकेको हुनाले चाहिँ अहिले भन्नु मिल्दैन।
ओके, अपार्ट फ्रम this होइन, यहाँहरू के के गर्नुहुन्छ? यहाँहरूको अलिकति प्रोफेसनको कुरा गरौँ न, के के गर्नुहुन्छ यहाँहरू भन्न मिल्छ?
अब मिलिहाल्छ नि, अब काम के गर्छु भन्दाखेरि अब बिसाइड्स अब यो फिल्ड बाहेक चाहिँ अरू चाहिँ अब यही फिल्डमै रहेर मैले चाहिँ रोयल्स नेपाल भन्ने एउटा मैले इभेन्ट हेरिरहेको छु है।
होइन, यसरी हेर्नुभयो मैले
त्यसले चाहिँ हाम्रो लगभग प्रोग्रामहरू गर्छौँ हामीले, बाहिरको आर्टिस्टहरूलाई हायर गरेर नेपालमा एउटा दसैँ, न्यु इयर, त्यस्तै विभिन्न चाडपर्वहरूमा चाहिँ हामीले केही प्रोग्रामहरू अर्गनाइज गर्छौँ, त्यो छ। र त्योभन्दा अर्को कुरा चाहिँ एउटा अब आफ्नो अब एचएमको स्टुडेन्ट भएर एउटा सानो रेस्टुरेन्ट छ मेरो महाराजगञ्ज निर्मल निवासनिर, त्यहाँ पनि यसो लाइक गइरहनु पर्ने, अलि हल्का म्यानेजमेन्ट हेरिरहनु पर्ने हुन्छ।
नाम पनि भनिदिनुहोस् न।
रेस्टुरेन्टको नाम चाहिँ the Ambassador restaurant and bar, ठ्याक्क निर्मल निवासको अपोजिटमा छ।
अपार्ट फ्रम this यहाँ चाहिँ के गर्नुहुन्छ?
मेरो यो मोडलिङसँग रिलेटेड कुरा गर्नुपर्दाखेरि अब डिफ्रेन्ट फेसन सोजहरू, एडहरू त भइ नै राख्यो। यसको अलावा मेरो आफ्नै कम्पनी अवतार इन्टरनेसनलबाट हामीले 2017मा फिलिपिन्समा म्यान अफ the वर्ल्डको रिप्रेजेन्टेटिभ नेपालबाट रामचन्दलाई पठाएको थियौँ र म्यान अफ the इयरको लागि चाहिँ ध्रुव बुढाथोकीलाई हामीले इन्डोनेसियामा अवतार इन्टरनेसनलबाट पठाउने मौका पाएको थियौँ र यो लगायत मिस्टर चितवन लगायत अरू इभेन्टहरू पनि हामी अब 2018को सेसनमा चाहिँ गर्ने तयारीमा छौँ।
ओके, जस्तो यो कतिको हुन्छ हुँदैन चाहिँ म थाहा छैन होइन, भित्रको कुरा। मिस नेपाल या मिस नेपाल वर्ल्डमा जाँदाखेरि जति पनि अब बाहिरबाट कोरियोग्राफरहरू हायर गरेर सबै थोक भइन्छ होइन, तर यहाँ चाहिँ यहाँहरू आफै आफै भएर यति धेरै सपोर्टहरू गरिराख्नु भएको छ होइन, त्यो चाहिँ अब कतिको राम्रो कतिको राम्रो होइन, के लाग्छ यहाँहरूलाई चाहिँ?
अब अभियसली मिठो खाना त सबैलाई मनपर्छ भने जस्तै हो होइन। अब त्यो मेन कुरो अब स्पोन्सरकोमा डिपेन्ड गर्छ हो होइन। अब हाम्रो अब एउटा दिनेश साईले एक्लैले हाम्रो एक्सपोज नेपाललाई जुन मिस्टर वर्ल्डमा रिप्रेजेन्ट गराउनको लागि एउटै व्यक्ति लागिरहनु भएको छ। अब त्यस्तै अब मिस नेपालको कुरा गर्नुभयो, त्यहाँमा त 40-50 भन्दा बढी अर्गनाइजरहरू छ, उनीहरू आबद्ध छन्। अनि गर्दा उनीहरूले सानो सानो गर्दाखेरि समुद्र बन्छ। त्यस्तै अब हाम्रो त एउटा पर्सनल्ली एउटा दिनेश साईले उहाँले गर्नुभएको छ अनि ठुलो बजेट अब घरको कुरो आउँछ भने त्यसले गर्दाखेरि पर्सनल्ली पनि इकोनोमिकल्ली पनि हामी सक्षम हुँदैनौँ। त्यसैले गर्दाखेरि हामी एउटा आफ्नै टिम बनेर उहाँ हाम्रो अब सुरजजी हुनुहुन्छ, म छु, अब आयुष्मान दाई हुनुहुन्छ, त्यस्तै सबै मिलेर एउटा फ्यामिलीबाट नै हामीले ग्रुमिङ गर्ने प्रोसेस गरिरहेछौँ। र अब अभियसली भोलिको दिनमा हामी स्ट्रङ भयो भने हामीले पनि हायर गर्छौँ होला।
किन त स्पोन्सर्सहरूले भनौँ न, जस्तो मिस नेपाललाई पत्याउनुहुन्छ नि, त्यसै गरी किन चाहिँ मिस्टर नेपाललाई या मिस्टर वर्ल्डलाई चाहिँ नपत्याउनु भएको जस्तो लाग्छ यहाँलाई चाहिँ?
एब्सोल्युटली ग्ल्यामरको कुरा गर्नुपर्दा होइन, अनि मेललाई भन्दा पनि फिमेल चाहिँ ग्ल्यामर फिल्डमा चाहिँ फिमेल डोमिनेटिङ छ। अनि हाम्रो स्पोन्सरसिपको कुरा गरौँ, अरू कुराहरू गर्दाखेरि चाहिँ जुन पावर पोजिसनमा चाहिँ मेलहरू हुनुहुन्छ र अपोजिट सेक्स एट्र्याक्सन भन्छ नि, त्यो चाहिँ त्यो नै भएर जस्तो लाग्छ मेरो सोचमा चाहिँ। अनि भनिन्छ नि एउटा कोही राम्री केटीले कुनै कुराहरू नमिठै भन्दा पनि मिठो सुनिन्छ होइन, अनि केटाहरूलाई चाहिँ त्यति वास्ता नगर्ने त्यो ट्रेन्ड पब्लिकको भनौँ या मिडियाको भनौँ, त्यो चाहिँ we don't know है। तपाईँहरूले नै यसरी नै जसरी आज जुन उपस्थिति देखियो र यसरी नै मिडियाहरूले पनि साथ दिनुभयो भने पनि यसलाई हामीले चाहिँ म्यानेज गर्न सफल हुन्छ भन्ने मलाई लाग्छ।
ओके, अब अलिकति मिस्टर नेपाल 2018 को कुरा गरौँ होइन, यहाँहरूको एक्सपेक्टेसन चाहिँ के छ कन्टेस्टेन्टहरूसँग? गणेशजीको एक्सपेक्टेसन के छ अब 2018 को कन्टेस्टेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ या उहाँहरूले कस्तो गर्नुहुन्छ, के सोच्नु भएको छ?
अब कन्टेस्टेन्टहरू कस्तो हुनुपर्छ भन्दाखेरि हरेक कन्टेस्टेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट, जब हामीले उनीहरूलाई फेस गर्छौँ त्यतिखेर उनीहरूको ट्यालेन्ट हेर्छौँ, उनीहरूको फिगर हेर्छौँ। त्यसले गर्दाखेरि यही कन्टेस्टेन्ट यस्तै हुनुपर्छ भन्ने यो फिल्डमा हुँदैन हो होइन, किनकि मान्छेको प्रतिभा भन्ने चिज हिडन भइरहेको हुन्छ। जो हिसाबमा हामीले एउटा प्लेटफर्म दिएर त्यसलाई प्रस्तुत गरेर बाहिर निकाल्ने काम गर्ने हो होइन। हाम्रो प्लेटफर्म भन्ने नै त्यही हो, हाम्रो एक्सपोज नेपालको अनि ब्युटी प्याजेन्टको टार्गेट त्यही हो। त्यसले गर्दाखेरि अब यस्तै हुनुपर्छ भन्न चाहिँ अब डिफाइन गर्न सकिँदैन। जब हेर्छौँ उसमा के प्रतिभा छ बल्ल निकालेर अनि अब यस्तै हुनुपर्छ भन्ने बल्ल हामीले भन्छौँ, भन्ने सक्छौँ कि त्यतिखेर।
यहाँको चाहिँ एक्सपेक्टेसन के रहेको छ त कन्टेस्टेन्टसँग?
मिस्टर नेपाल भन्ने बित्तिकै नेपाल मोस्ट डिजायरेबल म्यान भनेर हामीले चिन्छौँ होइन। नेपाल मोस्ट डिजायरेबल म्यान हुनको लागि चाहिँ एब्सोल्युटली उसमा भित्री ट्यालेन्टहरू हुनु पर्यो, लुक्स पनि म्याटर गर्छ, तर नेपालको रिप्रेजेन्ट गर्ने हुनाले उसमा चाहिँ त्यो नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने खुबी र क्यापेसिटी चाहिँ हुनुपर्छ, त्यो एब्सोल्युटली हो। र मिस्टर नेपालले चाहिँ अब मिस्टर वर्ल्डमा रिप्रेजेन्ट गर्ने हुनाले हामीले चाहिँ मिनिमम हाइट यो पालिदेखि चाहिँ 10.5 फिट राखेका छौँ, त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ विनर हुनको लागि होइन। Why not only नेपालमा मात्रै किन गर्ने, अब नेसनल इन्टरनेसनल एरिनामा पुग्नको लागि चाहिँ त्यो क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ भनेर हामीले लागि परेका छौँ र त्यो कन्टेस्टेन्टहरूलाई हामीले सेलेक्ट गर्छौँ।
जजेस प्यानल चाहिँ के कस्तो हुनेछ, को बस्नुहुन्छ यो अडिसनको कुरामा चाहिँ के छ?
अब यसमा को को बस्नुहुन्छ भन्दाखेरि हरेक फिल्डको हुन्छ होइन, राजनीतिक फिल्डको पनि हुन्छ, अब हस्पिटालिटी फिल्डको पनि हुन्छ, मोडलिङ फिल्डको पनि हुन्छ, अनि यो चलचित्र फिल्डमा पनि हुने भयो। त्यस्तै अब विभिन्न कानुनविदहरू पनि हुन्छ। सबै हाम्रो मिक्समै राख्छौँ राख्न चाहिँ यसमा चाहिँ हो किन कुनै यो फिल्ड भन्ने भने सब मिक्स फिल्ड गरेर नै उसको ओभरअल नलेज कस्तो छ भन्ने कुराले नै हामीले जज गर्ने हो। त्यो हिसाबले गर्दाखेरि सबै मिक्स फिल्ड नै हुन्छ यसमा चाहिँ।
ओके, अब मिस नेपाल भन्ने बित्तिकै हामी मुभीतिर पनि इन्डस्ट्रीतिर पनि सोध्छौँ होइन, यहाँहरूलाई मिस्टर नेपाल यहाँहरूलाई चाहिँ मुभीको कतिको अफरहरू आइरहेको छ सुनाउन?
सो मुभीको अफरहरू चाहिँ आइरहेछ। अब नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि पनि यो अहिले डेभलपिङ फेजमै छ। अब कतिपय मुभीहरूले चाहिँ राम्रै गरिरहेछ र कति चाहिँ एकदम डिजास्टर नै भइरहेछ। त्यो हिसाबमा हामी पनि अब मिस्टर नेपाल भइसकेपछि अलिक चुजी हुनुपर्छ, सेलेक्टिभ हुनुपर्छ र अलि राम्रो गरिसकेपछि चाहिँ राम्रो मुभी गर्नुपर्छ भन्ने मेरो सोच हो। र मुभीहरू चाहिँ आइरहेछ, तर स्क्रिप्टमा चाहिँ चित्त नबुझेको हुनाले गरिएको छैन र दुईवटा जति प्रोजेक्ट चाहिँ स्क्रिप्टमा काम भइरहेछ र त्यो चाहिँ सम्भवतः तपाईँहरूले छिटै हेर्न पाउनुहुन्छ।
गणेशजीलाई चाहिँ कतिको मुभीको अफरहरू आइरहेछ, कतिको गर्ने नगर्ने के सोच छ यहाँको चाहिँ?
अब गर्न त गर्ने हो होइन, अब कहिले गर्ने भन्ने एउटा साइज जुडाउनु पर्छ होइन। अब यस्तै भन्नुपर्दाखेरि अब मैले चाहिँ अब गर्ने भन्दैमा अफर आयो भन्दैमा वात्त गएर फ्लप हुनुभन्दा बरु केही सबै चिज सोच विचार गरेर अगाडि एउटा प्रोजेक्टमा, राम्रो प्रोजेक्टमा लिएर अगाडि बढ्दा बेटर हुन्छ भनेर नै वेटिङमै नै छु।
ओके, अब चाहिँ यो कुराहरू चाहिँ हुँदै नै गर्छ, पछि पनि सायद भेट भयो भने यो कुराहरू हुन्छ नि। अब चाहिँ हामी अलिकति रिडल्सहरू खेल्नेछौँ होइन, मसँग केही रिडल्स रहेको छ अनि त्यसको एन्सर अब कतिको राइट दिनुहुन्छ कतिको रङ दिनुहुन्छ उहाँ यहाँहरूमा डिपेन्ड छ है त। फर्स्ट क्वेसन रहेको छ, गर्छु पास पनि गर्न मिल्छ, अब रङ राइट जे पनि हुनसक्छ होइन। फर्स्टमा चाहिँ what gets wetter and wetter the more it dries?
ए त्यसको त खै अलि आइडिया भएन
मलाई पनि त्यति आइडिया भएन हस्पिटालिटीको बारेमा त उहाँलाई त्यति न
त्यो मैले त्यो लाइन
यो चाहिँ हस्पिटालिटीमा एकदम युज हुने कुरा हो होइन?
duty is responsibility I think.
होइन होइन, त्यस्तो त्यति भास्ट पनि छैन।
होइन, त्यो मैले यसो एन्सरै क्वेसनै मैले क्लियर भएन, त्यसले गर्दा पासै भनिदिनु त्यो।
राइट, ठिकै छ। त्यसमा म अर्को क्वेसन गर्छु। एन्सर चाहिँ टवेल रहेको छ। टवेल चाहिँ आफू भिज्छ, अरूलाई त्यो वेट गराउनको लागि होइन।
ए
ओके, यो चाहिँ सुन्नु अलिकति लामो क्वेसन रहेको छ है त। You walk into a room with a match box, a kerosene lamp, a candle and a fireplace. What do you light first? You walk in a room with a match, a kerosene lamp, a candle and a fireplace. What do you light first? सुरुमा के गर्नुहुन्छ, के बाल्नुहुन्छ, के गर्नुहुन्छ?
त्योमा त के सुचै बाल्छ नि।
स्विचै छैन क्या त्यो रुममा, त्यो रुममा स्विच केही पनि छैन।
ए त्यो अप्सनमा चाहिँ के के छ भने तिनीहरू अप्सनमध्ये के गर्नुहुन्छ भने खै यस्तोमा चाहिँ म अलिक कमी नै कमजोर नै छु है, यो गाउँ खाने কথা भन्ने।
के बाल्नुहुन्छ?
I think मैले चाहिँ वुड के भन्नुभयो होइन, fire Place किनभने त्यो नेपालमा अहिले यो क्याम्प फायरिङको कन्सेप्टहरू छ नि त, त्यो मनपर्ने भएर होला।
Fire place, a match. होला, त्यो एन्सर पनि रङ रहेको छ होइन। अभियसली एउटा म्याच बाल्नुहुन्छ नि यहाँले, म्याच स्टिक बाल्नुहुन्छ नि सुरुमा त होइन, त्यसबाट नै अरू कुरा बाल्नुहुन्छ होइन, केरोसिन ल्याम्प क्यान्डल त। ओके, अर्को question, what two keys that can't open any door? दुईवटा की जसले चाहिँ कुनै डोरै खोल्न सक्दैन।
डोर नखोल्न सक्ने कि
ओके, म हिन्ट पनि दिन्छु होइन यसको लागि चाहिँ, I hope answer मिलाउनुहुन्छ होला होइन। त्यो दुईवटा की चाहिँ एनिमल्सहरू रहेको छ। यति मैले एन्सर आधी त एन्सरै भयो, 75% त एन्सरै भन्छ कि।
होइन, लास्टमा के आउनुपर्ने हो, आइडिया नै भएन एकदम। यो ब्रेन स्टर्मिङ गर्ने टाइपको क्वेसन छ है, भिजुअल नै आएन कि कन्सेप्ट।
यसको चाहिँ खै
पास दुवैजनाले।
पासै।
पास
ओके, मङ्की र डङ्की, यति मैले एन्सरै भनिदिइसकेको थिएँ क्या, यति सजिलो थियो।
ए अब खै अब यस्तो चिजहरू पनि पढ्ने बानी बसाल्नु पर्ला जस्तो लाग्यो।
मैले लास्टमा सोचेको लास्टमा के आउने चाहिँ
अब
ओके, लास्ट वान है त, लास्ट वान। अब यहाँलाई एकदमै गाह्रो भइसक्यो जस्तो छ होइन, यो चाहिँ इजी नै छ। What is at the end of a rainbow?
Rainbow BO W W.
Right, finally लास्टमा उहाँहरूले एन्सर मिलाउनु भएको छ। अलराइट, एनी लास्ट वर्ड यहाँहरूको भ्युवर्सलाई, यहाँहरूको फ्यान्सहरूको लागि केही मेसेज दिन चाहनुहुन्छ, केही लास्ट वर्ड केन्द्रबिन्दुको मार्फतबाट, र प्लस यहाँहरूलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले, जतिले हेरिराख्नु भएको छ, जतिजना यहाँहरूको फ्यान यहाँहरूसँग कन्ट्याक्ट हुन सक्नु भएको छैन।
Well, first of all म केन्द्रबिन्दु मिडियाको टिमलाई धन्यवाद दिन चाहन्छु र जहाँसम्म कुरा छ मिस्टर नेपाल 2018 को लागि अघि हाम्रो प्रेस मिटमा भने जस्तै हाम्रो वेबसाइट www.mrnepal.com.np मा चाहिँ लगइन गरेर हेर्न सक्नुहुनेछ र हाम्रो कल नम्बर पनि रहेको छ र सोसल मिडिया फेसबुकमा लगइन गरेर मिस्टर नेपालको लागि डिटेल्स बुझ्न सक्नुहुन्छ र आजबाट नै मिस्टर नेपाल 2018 को फर्म खुलेको जानकारी गराउन चाहन्छु। वेल, अहिलेको टाइममा चाहिँ सोसल मिडिया नै one of the biggest weapon भनौँ न, त्यो कन्ट्याक्ट गर्नको लागि। I am available in Twitter as well, Instagram and Facebook.
Alright, यहाँको के लास्ट वर्ड?
अब फर्स्ट सबैभन्दा कुरो चाहिँ अब केन्द्रबिन्दु हेर्ने हुनेलाई सबैलाई धन्यवाद छ है, अब सुनिदिनु भयो, टाइम दिनुभयो होइन।
अनि यसले अब के भन्नुहुन्छ भन्दा त्यही अब फेसबुकमै हेर्नुहोस् मिस्टर नेपाल 2016 भन्ने बित्तिकै अब हाम्रो मिस्टर सबैको आउँछ आफ्नो जब त्यहाँमा एड गर्नुहोस् हामीहरूलाई। अब त्यसले गर्दाखेरि के कसो अपडेट हुनुहोस्, त्यही कुरो।
Alright, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा र यति रमाइलो एन्सर नमिलाए पनि बल्ल बल्ल लास्टमा एन्सर मिलाए पनि यति रमाइलो कुराकानी गरिदिनु भएकोमा।
ओके, धन्यवाद सम्पूर्ण दर्शकहरूलाई।
Thank you so much.
Thank you so much.
Alright, यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र उहाँ मिस्टर नेपाल 2018 को बारेमा यहाँलाई अझै धेरै जानकारी लिनु छ भने चाहिँ www.mrnepal2018.com मा यहाँले जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र धेरै कुरा बुझ्न सक्नुहुन्छ। Thank you so much यति दिनसम्म हेरेर बसिदिनु भयो। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। यदि केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much, keep watching Kendrabindu TV.